हिन्दू टेम्पलमा आएको नयाँ वर्ष भएको हुनाले गर्दाखेरि एकछिन भाइ ल। मन्दिर हो र हाम्रो हरिदाजु र म आज मन्दिर आएको। अलिकति सम्भव देखिएन आज भित्र इन्ट्री गर्नको लागि, धेरै ठुलो भिड छ आज, धेरै समय लाग्ने भएको हुनाले गर्दाखेरि भित्र इन्ट्री गर्ने सम्भावना अलिकति कम छ। र यताबाट एक्जिट हुने ठाउँ रहेछ, उताबाट इन्ट्री हुने, यताबाट एक्जिट हुने।
5-6 दिन कर।
यहाँहरूलाई यो दुबईमा बनेको हिन्दू टेम्पलको बारेमा के भन्नुहुन्छ? यहाँहरूले आफ्नो रचनात्मक सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँको रचनात्मक सुझाव र प्रतिक्रियाको अपेक्षा गरेको छु। धेरै राम्रो लाग्छ। अहिले संसारमा आज मान्छेमा एउटा ब्रह्माण्डीय लेभलको एउटा आधारशिलाहरू बनिरहेको हामीलाई अनुभूति हुन्छ। हरेक धर्ममा आस्था राख्ने मान्छेहरूको धार्मिक सहिष्णुतालाई संरक्षण गर्नको लागि र धार्मिक एकता कायम गर्नको लागि हरेक धर्ममा भएका राम्रा कुरालाई अङ्गीकार गर्दै धार्मिक सहिष्णुता एउटा समाज निर्माण गर्नको लागि एउटा राम्रो अभ्यास मानिन्छ। एउटा दुबई एउटा मुस्लिम कन्ट्री भएर पनि हिन्दू धर्मको लागि त्यति धेरै चाहिँ हिन्दू धर्मको संरक्षण अथवा आस्थालाई संरक्षण गरिएको देखिन्छ। यहाँ चाहिँ यत्तिकै चर्चहरू बनाइएको र अन्य धार्मिक आस्था भएका मान्छेहरूको पनि धार्मिक आस्थाको लागि यहाँले आफ्नो आस्था अनुसारका केन्द्रहरू स्थापना गरिएको छ। त्यो भएको हुनाले यहाँहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ, दुबई एउटा अन्तर्राष्ट्रिय जति पनि फ्यामिलीहरू हुनुहुन्छ, विदेशबाट आउने आगन्तुकहरू, बाह्य पर्यटकहरू हुनुहुन्छ, पर्यटकको लागि तार्किक गरेर अथवा पर्यटकको लागि अहिले विभिन्न किसिमका आकर्षणहरू यहाँ तयार पारिएको छ। विभिन्न फेसिलिटीहरू लिएर यहाँ बस्ने एउटा सहज वातावरण चाहिँ दुबई सरकारले मिलाइराखेको छ र यसको उद्देश्य चाहिँ धेरैभन्दा धेरै पर्यटक देशमा भित्राउने र चाहिँ देशको अर्थतन्त्रलाई बलियो बनाउने भन्ने अर्थ लाग्छ है साथीहरू। ल, यहाँहरूलाई मैले यो भिडियो प्रस्तुत गरिरहँदाखेरि यहाँहरूमा भएको कौतूहलता केही छ भने यहाँहरूले कमेन्टमा बताउन सक्नुहुन्छ। यहाँहरूलाई यो भिडियो हेरेर सेयर, कमेन्ट अनि यस पछाडि धेरैभन्दा धेरैहरूमा मान्छेहरूमा पुर्याइदिनु होला। Thank you.